म चाहिँ यो बिफको चाहिँ अचार बनाउनु आँटेको। मैले यसरी काटेको छु, यसरी काटेर चाहिँ अब यसमा चाहिँ म हल्दी नुन लगाएर चाहिँ मोलेर राखिदिन्छु। अलिकति निम्बुको रस पनि लगाउँछु, किनभने निम्बुको रस लगायो भनेदेखि चाहिँ यसमा जुन गन्धहरू हुन्छ नि त्यो सबै गन्धहरू हटेर जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ निम्बुको रस पनि म अलिकति लाउँछु। निम्बुको रस अनि नुन, हल्दी। अब यसलाई चाहिँ मजाले मोल्नुपर्छ। अब यसलाई चाहिँ मजाले यसरी मोलेर चाहिँ एकछिन राखिदिनुपर्छ। यसरी मजाले मोलिदिनुपर्छ। फ्राई गर्नु आँटेको मैले यसलाई बिफलाई। अब यो जसरी मैले मसिनो मसिनो काटेर राखेको छु, अब यहाँ फ्राई गर्नु आँटेको। फ्राई हुँदैछ, बिफ फ्राई हुँदैछ। यहाँ मैले अलिकति फ्राई गरिसकेको छु। यसरी फ्राई गर्छु म चाहिँ। यो चाहिँ मेरो बिफको अचारको लागि मैले यो खोर्सानी, यो ड्राई खोर्सानी यसरी पिसेर राखेको छु। यो चाहिँ मसला, यो मेरो सिक्रेट मसला हो। यो चाहिँ मैले घरमा आफै बनाएर यसरी राखेको छु। यसमा चाहिँ धेरै कुरो मैले युज गरेको छु। यसै कारणले गर्दाखेरि अचार चाहिँ एकदमै मिठो भइरहेछ। अब सक्नु सक्नु पनि आँटिसक्यो मेरो मसला। फेरि अर्को पालि बनाएको बेलामा चाहिँ तपाईँहरूलाई म देखाउने छु। अब चाहिँ म अचार बनाउनु आँटेको। यो मैले खानतेल म युज गर्दैछु, खानतेलमा बनाउँछु। यो खानतेल चाहिँ एकदमै गरम भइरहेको छ। म यहाँनिर यो के अरे हिङ लगाइदिन्छु। हिङ चाहिँ म जहिले पनि लाउँछु हिङ, किनभने हिङ लगायो भनेदेखि चाहिँ बिग्रिँदैन। मैले यो लसुन लगाएको छु यहाँ। मैले यो मसिनो पारेर उयो के अरे बनाएको लसुन हो यो चाहिँ। म यसरी लसुन लगाउँछु। यो यसरी मिक्सरमा मैले यसरी मसिनो गरेर बनाएको लसुन। म चाहिँ ठुलो ठुलो लाउँदिनँ, यसरी बनाएर लगायो भनेदेखि चाहिँ नि मासुमा टेस्ट एकदमै राम्रो आउँछ क्या। यसलाई चाहिँ मजाले पकाउनु पर्छ। अब म यो सुकेको खोर्सानी यो पिसेर राखेको यो लगाइदिन्छु। यसलाई पनि मजाले चलाइदिनुपर्छ यसरी। अब म यो मसला मैले बनाएर राखेको मसला लगाइदिँदैछु। यो मसलामा चाहिँ मैले तोरी लगाएको छुइनँ है, किनभने तोरीले चाहिँ एकदम तितो बनाउँदो रहेछ कि। मैले पहिला ट्राई गरेको त तोरी लगाएको त सबैजनाले किन मासुको अचार तितो भयो भन्यो कि, त्यही कारणले गर्दा मैले तोरी लगाएको छुइनँ। तोरीले चाहिँ पुरा तितो बनाइदिँदो रहेछ। अब यो मसला पाकिसकेको छ। अब म मासु लगाइदिन्छु। अब म यो फ्राई गरेको बिफ लगाइदिँदैछु। अब यसलाई मजाले चलाइदिनुपर्छ, मिक्स गरिदिनुपर्छ यसलाई चाहिँ। अब स्वाद अनुसार नुन पनि लगाइदिनुपर्छ। अब म यहाँ व्हाइट भिनेगर लाउँदैछु। यो व्हाइट भिनेगर हो। यसले चाहिँ मासु बिग्रिँदैन अनि अमिलो, अलिक अमिलो पनि बनाउँछ अनि मासु पनि बिग्रिँदैन। रेडी भइसकेको छ बिफको अचार। यहाँ हेर्नुहोस्, रेडी भइसकेको छ।